सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र आज म तपाईँलाई एकदमै महत्त्वपूर्ण जडीबुटी भन्नुपर्छ यसलाई, जडीबुटीको बारेमा कुरा चर्चा गर्दैछु, जसलाई हामीले धतुरो प्लान्ट भनिन्छ, धतुरो भनिन्छ। सबैजनाले देखिरहनु भएको होला, भगवान शिवको प्रसादको रूपमा पनि लिइन्छ यसलाई धतुरो। र यो अलिकति शिवको मन्दिरहरूमा हामीले देख्न सक्छौँ र अहिले यहाँ देख्न सक्नुहुनेछ धतुरो। र आज म तपाईँलाई धतुरोको फाइदा बेफाइदाको बारेमा चर्चा गर्दैछु, तर यसको फाइदाभन्दा बढी एकदमै बेफाइदा धेरै छ। हेर्नुहोस्, यो प्लान्ट झुकेर पनि सेवन गर्न हुँदैन जथाभावी। तर यसको चाहिँ औषधिको प्रयोग चाहिँ परापूर्वकालदेखि यसको पातलाई र फललाई र त यसको बीजलाई प्रयोग गर्ने गरिएको पाइन्थ्यो। र यसको अलिकति फाइदा विषयमा हल्का चर्चा गर्दाखेरि जसलाई चाहिँ दमको रोग छ, सास फेर्न समस्या पर्छ भने यसको पातलाई उमालेर ग्रिन टी जस्तो बनाएर हल्का प्रयोग गर्न सकिन्छ। यसको आधी पातलाई, त्यसमा धेरै बिख पनि हुँदैन यसमा, जसले गर्दा चाहिँ अर्को सास फेर्न समस्या भएको केसमा हामीले फललाई भन्दा पनि पातलाई उमालेर ग्रिन टी जस्तो बनाएर खान सक्छौँ एउटा पातलाई। तर हामीले चाहिँ बिउलाई भने खानु हुँदैन। बिउको धेरै स्वास्थ्यसँग जोडिएका धेरै बेफाइदा छन्। यसको दुईटा फल जति, एउटा फल अथवा दुईटा फल जति खायो भने मान्छे सिधै माथि जान्छ। हेर्नुहोस्, यसलाई फर्काउन सकिँदैन भनेपछि यति डेन्जर चिज हो, मान्छे मार्ने क्षमता राख्दछ यसले। त्यही हुनाले चाहिँ एकदम सावधान हुन आवश्यक छ। योमा यसको चाहिँ विषालुता गुण हुन्छ, यसमा बिख हुन्छ हेर्नुहोस्। र यो बिख तत्त्वले मान्छेलाई लट्ठाउने र अन्त्यमा चाहिँ एकदमै ज्यानै लाने सम्ने सम्भावना हुन्छ। यसले मानसिक असर त एकदमै पार्छ। यसले धतुरोको अत्याधिक सेवनले मानसिक स्थिति बिगार्न सक्छ। यसले भ्रम, मानसिक सन्तुलन र अत्याधिक उत्तेजना ल्याउन सक्छ यसले। भनेपछि यो एकदमै डेन्जर चिज पनि हो। यसको हिसाब गरौँ, यसले दिमागलाई सुक्खा गराउने, अलिकति शरीरमा चाहिँ पानीको मात्रा चाहिँ घटाउँदै लगेर चाहिँ अन्तमा मान्छेलाई मार्न सक्छ धतुराले। हेर्नुहोस्, धतुरो एक बहुउपयोगी बोट त हो, तर यसको प्रयोग गर्दा अत्याधिक सतर्कता आवश्यक छ। यसका सकारात्मक प्रभावहरू भए पनि यसको विषालुता र नकारात्मक प्रभावलाई ध्यानमा राख्दै मात्र प्रयोग गर्नुपर्छ, नत्र भने नजानिकन हामीले धतुरो प्रयोग गऱ्यौँ भने चाहिँ मान्छे चैट हुन बेर लाग्दैन। हेर्नुहोस्, अनि यसमा आयुर्वेदिक हिसाबमा अलिकति लट्ठाउने औषधिहरू बनाउन प्रयोग गरिन्छ यसलाई, तर यसलाई चाहिँ एकदमै हाइटेक प्रविधिबाट यसमा भएको चिजलाई निकालेर प्रयोग गरिन्छ। र कतिपय मान्छेहरूले जडीबुटीले काम गर्न ढिलो हुन्छ भन्ने कुरो नि सुनिएको छ, तर होइन, हामीसँग यस्ता किसिमका जडीबुटीहरू छन् है, जसको सेवन गर्दामा छिनभरमा मान्छे जान सक्छ माथि, भगवानको प्यारो बन्न जान सक्छ। एकदमै ध्यान दिनुपर्छ। जडीबुटीको पावर त डेन्जर किसिमको हुन्छ हेर्नुहोस्। र परापूर्वकालदेखि यो धतुरालाई शिवजीको प्रसादको रूपमा राखिन्थ्यो र चढाउनको लागि एउटा चाहिँ नैवेद्यको रूपमा चाहिँ भगवान शिवजीलाई चढाइन्थ्यो भने यसलाई खाने भने होइन। तर धेरै देशहरूमा यसको खेती प्रवर्धन गरेर एकदमै लट्ठाउने औषधिहरू बनाएर पनि प्रयोग गरिन्छ, तर यो चाहिँ सिधै भने खान मिल्दैन। धतुरो एक विषालु वनस्पति हो जसको विभिन्न असरहरू हुन सक्छन्। यो बोट प्राचीन समयमा आयुर्वेद र परम्परागत चिकित्सा प्रणालीमा प्रयोग हुँदै आएको छ। र अर्को धतुरोको तेल निकालेर चाहिँ हामीले मालिस गर्यौँ भने चाहिँ फेरि आउटरमा, भित्र होइन बाहिर दुखेको ठाउँमा यसको तेलले मालिस गरिदियो अथवा यसको फलको तेलले मालिस गरिदियो भने फेरि निको पनि हुन्छ। यसको पोजिटिभ कुराहरू पनि छ यसमा। तर बाहिरी भागमा खानाको लागि इन्टरनल कुराहरूमा चाहिँ अलिकति पातको थोरै मात्रामा पातको प्रयोग चाहिँ श्वास प्रश्वासमा समस्या भएको केसमा प्रयोग गर्न सकिन्छ भने यसको धेरैभन्दा फाइदाभन्दा बेफाइदै बढी छ। हेर्नुहोस्, अहिलेका जेनेरेसनहरू धतुरोको नसासम्म पुग्यो भने खेर जान सक्छन्। त्यसैले बेलैमा ध्यान दिनु अपरिहार्य हुन सक्छ आदरणीय दर्शक महानुभावहरू।
धतुरो बोटको मुख्य रूपले ट्रोपिन र एट्रोपिन नामका रसायन पाइन्छन्। यी दुवै रसायनहरू अत्यन्तै विषालु हुन्छन् र शारीरिक स्वास्थ्यमा गम्भीर असर पर्न सक्छन्। यहाँ धतुरामा पाइने मुख्य जस्तै एट्रोपिन भनिन्छ, अल्कलाइड, एकदम स्ट्रङ अल्कलाइड हो, यसले चाहिँ धेरै डेन्जर हुन्छ। एट्रोपिन एक शक्तिशाली विषालु पदार्थ हो जसले शरीरको स्नायु प्रणालीमा असर गर्छ। यसले हृदयको गति बढाउँछ र श्वास प्रश्वासलाई तीव्र बनाउँछ। अत्याधिक मात्रामा सेवन गर्दा श्वास प्रश्वासमा गडबडी, मानसिक भ्रम, मांसपेशीहरूमा अड्कन र हृदय गडबडी जस्ता समस्या उत्पन्न भई अन्तमा मृत्यु समेत गराउन सक्छ। हेर्नु, स्कोपोलामिन भन्ने पनि अर्को एकदमै तत्त्व छ, जसको स्कोपोलामिन पनि धतुरमा पाइने एउटा विषालु रसायन हो जसले मानसिक भ्रम र हर्षजनक प्रवाह ल्याउन सक्छ। यसले अति द्रुत असर पार्छ र शरीरलाई असन्तुलन ल्याउन सक्छ। हेर्नुहोस्, हाइड्रोसाइमाइन भन्ने अर्को रसायन छ, यसले पनि स्नायुलाई एकदमै डेन्जर किसिमले असर गर्छ। अर्को ट्रोपिन त भइहाल्यो। हेर्नुहोस्, धतुरामा यी रासायनिक तत्त्वहरू अत्यन्तै विषालु हुनाले यसको अत्याधिक प्रयोग वा सेवन गर्दा स्वास्थ्यको लागि गम्भीर जोखिम पैदा गर्न सक्छ। त्यसैले धतुरोको प्रयोग गर्दा विशेष सतर्कता अपनाउनु पर्छ र यसको सेवन विशेषज्ञको सल्लाह बिना गर्नु उचित हुन्न। थोरै मात्रामा धतुराको फाइदा भए पनि यसको मुख्य गरी अब धतुरो एक विषालु बोट अवश्य नै हो र यसका केही सकारात्मक फाइदाहरूको बारेमा मैले चर्चा गरिसकेँ। एकमा श्वासमा समस्याको उपचार गर्न सकिन्छ, एकदमै पातलाई उमालेर ग्रिन टी जस्तो बनाएर थोरै मात्रामा, र यसको धतुरोको ले दर्दहरू हटाउने काम गर्छ, पेटका समस्याहरूमा केही मद्दत गर्छ। यसले थोरै मात्रा प्रयोग गर्यो भने मानसिक शान्ति र निद्रा पनि हुन्छ। यसले एकदमै थोरै प्रयोग गर्यो भने र यसको चाहिँ निरन्तर प्रयोगले एकदमै ठुलो असर गर्छ। त्यसैले धतुरो अत्यन्त विषालु बोट हो। यसको अत्याधिक प्रयोगले सावधानीपूर्वक प्रयोग गर्नुपर्दछ। यसको अत्याधिक सेवनले शारीरिक र मानसिक असन्तुलन उत्पन्न गर्न सक्छ र यदि अनियन्त्रित रूपमा प्रयोग गरियो भने गम्भीर स्वास्थ्य समस्याको जोखिम पनि हुन सक्छ। त्यसैले यसको प्रयोग आयुर्वेदिक वा हर्बल चिकित्सकको निर्देशअनुसार गर्नुपर्दछ र हामीले चाहिँ यो त एकदम नराम्रो किसिमको अल्कलाइड भएको हुनाले चाहिँ यसको एकदमै डेन्जर किसिमको हुन्छ। हेर्नुहोस्, एट्रोपिन भन्ने किसिमको एकदमै स्नायुलाई ड्यामेज पारिदिने यस्तो तत्त्व हुन्छ यसमा र एकदम सावधान भएर अगाडि बढ्नुपर्दछ। मैले मेरा आदरणीय दर्शकवृन्दलाई भन्दै आएको छु, मैले मेरा भिडियोहरू एकदमै मनपर्छ भने तपाईँ सब्सक्राइबमा जोडिएर डाक्टर दामोदर गैरेज लेक्चरमा जोडिन सक्नुहुनेछ र मेरा भिडियोहरू चाहिँ हेर्दै जानुहुनेछ। आज मैले धतुरोको विषयमा केही कुरा बोलेँ, तर यसमा चाहिँ राम्रा भन्दा नि नराम्रा कुरा हुनाले चाहिँ मान्छेले चाहिँ ह्युमन मान्छेले त लाग्ने किसिमले चाहिँ प्रयोग गर्नु हुँदैन। अन्तमा स्नायु प्रणाली नै ड्यामेज गरिदिएर मान्छेको मृत्यु गराउन सक्ने पनि क्षमता राख्दछ। तर अन्य हिसाबले बाहिर प्रयोग गर्नको लागि चाहिँ हल्का डोज किसिमको कुनै एक भागको, कुनै धतुराको गेडाको एक भागको 5 भाग बनाएर एक भाग त्यसरी प्रयोग गर्यो भने चाहिँ श्वास प्रश्वासमा राम्रो हुन्छ भनिएको छ। त्यो नि एकदम प्रिस्क्राइब मात्रामा मात्रै हो, औषधीय हिसाबले मात्रै, रिक्रिएसनल हिसाबले प्रयोग गर्न मिल्दैन। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।